बच्चा जन्माउनुको लागि बिहे गर्नु पर्दैन थियो गाइस, अर्कै कुरा गर्नु पर्थ्यो। हप्ताको दिनमा त्यो बारको दिनमा एउटा चिज चाहिँ त्यो कलरको लगाएकै हुन्छ, नदेखे पनि could be, could be अंदर अंदर पहना हुआ।
म बाको बाइकले त झ्याप्पै हान्दाखेरि त राप्रो गाडी त।
तपाईँलाई के भएन?
मेरो
हस्पिटल गाउनमा पनि कति राम्रो देखेको मेरो मम्मी है। अब म पनि नाति नाइटोबाट पाइदिउँ। अब नाति चाहियो भन्छ गाइस, अब के म नाइटोबाट पाइदिउँ? जो पनि छोरी मान्छे गाइस, तर 10 जना छोरी मान्छेसँग बोल्नु छैन, 8 जनाले मेकअप क्लास लिएकै हुन्छ कि। सो नेपालमा मेकअप आर्टिस्टको स्कोप कस्तो रहेछ, कतिको राम्रो रहेछ? मेकअप आर्टिस्ट बन्नु कतिको राम्रो रहेछ नेपालमा? Hello guys, welcome back to my channel again guys. So I'm back with another vlog तपाईँहरूको अगाडि। आज किन यति साह्रो एनर्जेटिक छ भन्दाखेरि guys, I'm back with my work again. अब आज सन्डेको दिन हो गाइज होइन, I'm back with work. अनि म काम गरेको दिनमा चाहिँ गाइज मेरो ब्रेन एकदम एक्टिभ हुन्छ क्या। सो प्लस निन्द्रा पनि पुग्यो भनौँ न, एउटा कुरा त निन्द्रा पनि पुगेको छ। सो गाइज हिजोको भ्लग कसले हेर्नुभयो? हिजोको भ्लगमा तपाईँहरूले देख्नु नै भयो होला, थाहा पाउनु भयो होला मम्मीलाई अलिकति सन्चो छैन। सन्चो एज इन लाइक not यहाँ एउटा लम्प जस्तो आएको छ कि मम्मी यहाँ सुन्नेको छ यस्तोमा यो पार्टमा। अनि त्यही रिजनले गर्दा अहिले चाहिँ लन्च ब्रेकमा चाहिँ म मम्मीलाई हस्पिटल लिएर जाँदैछु। मम्मी खोइ भन्नुहुन्छ भने चाहिँ मम्मी चाहिँ दाइको घरमा बस्नु भएको थियो। सो मम्मीलाई मैले सिधै मेडिसिटी हस्पिटल आऊ, म त्यहाँनिर आउँछु भनेको थियो। So I'm going there now. अनि तपाईँहरूले यो यस्तो घिनलाग्दो टोपी के लगाएको होला ओरेन्ज कलरको भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ गाइज आज आइतबारको दिन हो। सन्डेको दिनमा गाइज बार अनुसारले क्याप लगाउनुपर्छ कि कलर लगाउनुपर्छ कि खासमा। त्यो चाहिँ अब it's good होइन, फलो गर्न सक्नुभयो भने। सो मेरो बडीमा चाहिँ कुनै पनि ओरेन्ज कलरको कपडा थिएन, so I wear this orange कलरको ह्याट भनौँ न, क्याप। अनि I know कपडासँग अलिकति गइरहेको छैन, सुहाइरहेको छैन, तापनि किन होइन, let's just follow the हप्ताको कलर गाइज। हाम्रो चाहिँ आइतबार एउटा कलर, सोमबार अर्को कलर भन्ने हुन्छ। यो सम्बन्धी भिडियो बनाउनु भन्यो भने म गाइज बनाइदिन्छु। आइतबार कुन कलर लाउने हो अनि किन लाउने हो त्यो खालको भिडियो बनाउनु पर्ने हो भनेदेखि भन्नु गाइज, म बनाइदिन्छु। तर सकेसम्म चाहिँ गाइज मेरो म्याक्सिमम् कपडाहरू चाहिँ ब्ल्याक, वाइट, ग्रे नै हुन्छ। कुनै कुनै मात्रै अलिकति डिफ्रेन्ट कलरको हुन्छ कि त लाइक ग्रिनिस कलरको हुन्छ। तर मैले त्यो हप्ताको दिनमा त्यो बारको दिनमा एउटा चिज चाहिँ त्यो कलरको लगाएकै हुन्छ, नदेखे पनि could be, could be अंदर अंदर पहना हुआ। Okay guys, anyway I'm back with lots of energy, good energy. I hope तपाईँहरूको पनि दिन राम्रो जाओस् आजको है। I hope तपाईँहरूको पनि मेरोबाट राम्रो एनर्जी जाओस् गाइज। आज back with the working spirit guys. आज सन्डेको दिनमा फुल अन जोसमा फुल अन काम गरेर आयो गाइज। अहिले मम्मीको के रिपोर्ट आउँदो रहेछ गाइज हेरौँ, त्यो पनि तपाईँलाई म भनि नै हाल्नेछु, अपडेट गरि नै हाल्नेछु है। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला, अनि भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनुहोस् होला, अनि प्लिज एउटा मिठो कमेन्ट पनि छोडिदिनुहोस् होला है त। बिचरा मेरो मम्मी गाइज आइपुग्नु भइसकेको छ गाइज। मम्मी चाहिँ माथि रहेछ, कुरिरहेको रहेछ मलाई। धनमाया आउनु ऊ माथि। धनमाया छिटो छिटो छेङ्गो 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 भनेर चाहिँ गाइज तामाङ भाषामा दौडिन, छेङ्गो छेङ्गो पङ्चेले छेङ्गो भनेको बेस गरी दौडी भनेर भनेको गाइज। तपाईँहरूलाई म तामाङ भाषा सिकाइदिन्छु है त। तर guys I should have wear orange कलरको चड्डी है गाइज। यो टोपीले अलिकति सुहाएको जस्तो लागिरहेको छैन, तपाईँहरूलाई कस्तो लागिरहेछ? कपडासँग पनि गइरहेको छैन। धनमाया मेरो धनमाया, हाई नमस्ते भनिदिनु।
नमस्ते।
नमस्ते दुइटा हातले गर्छ कस्तो हो र?
नमस्ते।
भ्लग हेर्ने तपाईँभन्दा ठुलो पनि कोही छ होला नि, तर धनमायाभन्दा ठुलो त कोही छैन होला गाइज। मेरो मम्मी भन्दा नि गाइज ठुलो एजको कोही छ हाम्रो भ्लग हेर्ने। अब त्यहीँ हामी हस्पिटल आइपुगिसक्यो, अब किन गाडीमा चढ्नु, जाउँ हिँड्दै जाने आमा छोरा। के कुरा छ?
गाडी यता फर्काउन है।
हजुर
उ त्यहाँ झोला छ।
के को झोला? ए ऊ त्यहाँ एउटा ठुलो झोला रहेछ, लिएर आउनु ल।
यता।
मम्मीले के को झोला? छोरालाई कोसीले ल्याइदिएको अनि आमा र म त एक रातको लागि मात्र छुटेको त नि, हिजै ल्याइदिएको भयो भने त।
अनि
अनि धनमाया के अरे के भन होला? ए गाइज ओके, हामी हस्पिटल आइपुग्यो है। This is the hospital है, मेडिसिटी हस्पिटल यही हो गाइज, धेरैजनालाई थाहा छ होला गाइज। यो हस्पिटल चाहिँ होइन मलाई सपिङ मल जस्तो लाग्छ भनेको धनमाया, कत्रो ठुलो छ है।
के अरे झ्याप्पै जापान अर्को चाहिँ रोक्दै साथमा जापान थाकु मलाई मन्यामलाम रात रोक्नु नि।
सपिङ मल। खाना के भएको एकचोटि भनिदिनु त, भर्खर नेपालीमा एउटा के देखेँ भन्दैछ धनमायाले।
म जेठो छोराले बाइकमा पठाएको क्या, पठाउँदाखेरि त्यो बाती बालेको ठाउँमा ट्राफिक बाती आउँछ नि।
भनिदिनु त। ए ट्राफिकको बत्ती बाल्ने ठाउँमा अनि
अर्को झ्याप्पै रोक्यो, बाती छक्कै बाती उ गर्दाखेरि
अनि
म बाको बाइकले त झ्याप्पै हान्दाखेरि त राप रोग गाडी त के।
तपाईँलाई के भएन?
मेरो मान्छेलाई त के भन्नु, उसलाई पनि मलाई पनि।
मान्छेलाई चाहिँ के भएन? ए भने धनमायाको एक्सिडेन्ट भएको हो?
अनि त।
अनि भन्नुपर्छ त मलाई, म गाडी पठाउँथेँ त।
त्यो भएर त्यो भएर फोन गरेर।
मलाई त थाहा पनि थिएन। ओ my God. अनि हेर्दाखेरि त नि मान्छे त खतरै देखिरहेको थियो, तगडै भइरहेको थियो मलाई। अनि खै देखाउनु त कस्तो देख्यो?
रबर मुगिरले गाडी दियो।
ए स्कुटर त सबै कुच्चिएछ।
इजु जमान थियो इजु जमान ताइ बेला, इजु जमान ताइ बेला, इजु
सबै कुच्चिएछ। के भएको, किन यस्तो देखाएको? धनमायाको एक्सिडेन्ट भएको?
अनि।
त्यो भएर त मैले बाइकमा नहिँड्नु भन्छ। काठमाडौँ हुँदाखेरि त ड्राइभर, मेरो ड्राइभर उत्तिकै बसिरहेको हुन्छ, म पठाउँथेँ त नि गाडी लिनुलाई।
त्यति टाढोबाट किन आउनु?
स्कुटर चाहिँ कसको थियो? हँ?
चाङ्ला।
चाङ्ला। धनमायालाई गाली भेट्ने भयो, अब जेठो छोराको गाली भेट्ने भयो, ठिक्क भएर। धन्न धनमायालाई के भएन, भइहाल्यो नि। अबदेखि छोराले गाडी पठाउँछ, बुझ्यो? कहीँ जानु पऱ्यो भने मलाई भन्नु। धनमायाले गाली भेट्यो, अब किन जानु पऱ्यो त्यो कान्छो छोराकोमा जहिले पनि त्यो बाइक त्यस्तो भयो भनेर भन्छ, अब फिक्स गाली खाने भयो। बुझ्यो धनमाया?
मेरो भाइलाई पठायो।
बुझ्यो? अबदेखि कहीँ जानु पऱ्यो, के गर्नु पऱ्यो मलाई भन्नु। ओके? ओके भनिदिनु।
ओके।
2 घन्टा चेकअप पछि गाइज फाइनली धनमायाको चाहिँ क्युट देखिरहेको छ हेर्नु त गाइज। हस्पिटल गाउनमा पनि कति राम्रो देखेको मेरो मम्मी। है यता हेरेको चाहिँ पोज दिनु त, एउटा पोज दिनु यस्तो गरेर। ओके गाइज, 2 घन्टा किन कसरी लाग्यो भने चाहिँ म एक्सप्लेन गर्छु है त। गाइज झ्याल बन्द गरिदिनु त। Okay guys, done with the आमाको सबै चेकअप्सहरू। खासमा गाइज म तपाईँहरूलाई भनेको थिएँ नि यो मात्रै चेक गर्नलाई भनेर गएको थिएँ नि, खासमा त्यो चाहिँ थिएन, धनमायालाई मैले नभनेको। त्यो चाहिँ किन भन्दा मेरो मम्मी पनि गाइज मभन्दा ठुलो डक्टर हो नि, फेरि नेपालको सबभन्दा ठुलो डक्टरै मेरै मम्मी है। मान्दैन कि के चेकअप गर्न मान्दैन। अनि होल बडी चेकअप नगरेको धेरै भइसकेको थियो मम्मीको। अनि आज अब उसको यहाँ पनि समस्या आइरहेछ नि त, अनि त्यही समस्याको आउँदाखेरि नै अब एकचोटिमा हस्पिटलमा सब सेटिङ मिलाइसकेको थिएँ मैले। अनि सब फुल होल बडी चेकअप भयो मम्मीको चाहिँ गाइज। त्यो भएर चाहिँ अलिकति ढिलो भयो आज चाहिँ, 2 घन्टा 3 घन्टापछि बनाइदिएछु गाइज यो भिडियो। अब त भोक पनि लागिसक्यो गाइज, मलाई त खाना पनि खाएको छैन। तर खुसीको कुरा चाहिँ आज धनमायाको ब्लडदेखि लिएर होल बडी हुन्छ नि गाइज, सबै होल बडी नै चेकअप गरेको क्या। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाइज तपाईँहरूलाई लाग्छ कि आइनो तपाईँहरू बिरामी भइरहेको छैन होइन, तपाईँहरू सबै ठिक छ जस्तो लाग्छ, तर टाइम टाइममा होल बडी नै चेक चाहिँ गर्ने गर्नुहोस् है। किन भन्दा भनिन्छ नि prevention is better than cure भन्छ क्या। अब त्यसलाई के भन्छ नेपालीमा, के भन्छ धनमा?
खै थाहा छैन।
हुनुभन्दा अगाडि नै सावधान रहनुहोस् भनेको। I don't know. Okay, prevention is better than cure भनेर भन्छ कि होइन?
नभए भन्नु।
अब त्यो भएर धनमायाको सब चेकअप भयो गाइज है। अनि भेरी ह्याप्पी, उसको सबै रिपोर्टहरू आउँछ अहिले। अनि मेडिसिटीमा चाहिँ guys always like always always the best treatment हो। अब त्यो चाहिँ किन भनेर भन्नुहुन्छ भने चाहिँ I can not से किन हुन्छ भनेर। मतलब मेडिसिटीले जहिले हामीलाई राम्रो ट्रिट गर्छ भनौँ न। आज सबै सजिलोसँग सबैजनाले, एकजना स्टाफ मम्मीसँग हुनुहुन्थ्यो, उहाँले सब काम गरिदिनु भयो मम्मीको। सो यो वाज या त्यो यहाँभित्र भिडियो चाहिँ किन नबना भन्दाखेरि अब छोरा मान्छेको भए त बनाउनै मिल्थ्यो होला, छोरी मान्छे अब मम्मी कहिले कुन रुममा जान्छ कहिले कुन रुममा जान्छ, म त ढोकामा कुर्दै बस्ने हो, त्यही मात्रै हो। अनि धनमाया आज मेरो घरमा बस्ने कि छोरा घर जाने?
जाने बेलुका के अरे एकछिनपछि।
ए यस्तो त छ, यस्तो त छ। ए भनेपछि बिरामी सिरामी हुँदा पैसा सैसा चाहिँदा गाह्रो पर्दा मात्रै मलाई हो?
अनि
कस्तो फटार।
जेठो छोराको घर नातिको घरमा जाने के, नातिको घरमा।
बसे भइहाल्यो नि त नि। ल जाऊ। अब म पनि नाति नाइटोबाट पाइदिउँ अब। अब नाति चाहियो भन्छ गाइज, अब के म नाइटोबाट पाइदिउँ? कस्तो होइन, अब केही छैन। अब मम्मीको खुसी नै मेरो खुसी हो। अब she is happy, she is happy guys, दाइकोमा खुसी छ भने म त्यही हो। अब त्योभन्दा बेसी त म के भन्न सक्छु होइन?
हो।
धनमाया खुसी भयो नि त, म नि खुसी। अनि गाइज तपाईँहरूलाई मेरो टोपी राम्रो लाग्यो कि लागेन भनिदिनु होला। ओके गाइज, अब चाहिँ इभिनिङ भइसक्यो गाइज। आज सन्डेको दिन मैले खासै धेरै भ्लग बनाउन पाएन, तर गाइज मलाई चाहिँ कस्तो भइरहेछ भने आजकल लाइक कसरी हुन्छ मेरो कन्टेन्ट अलिकति राम्रो बनाऊँ, मेरो भ्लग अलिकति राम्रो बनाऊँ, इन्ट्रेस्टिङ बनाऊँ, ताकि तपाईँहरूलाई पनि लाइक भ्लग हेर्न आउँदाखेरि अलिकति लाइक होइन यार यसको त कन्टेन्ट खतरा हुन्छ यार भन्ने खालको होस् भन्ने मेरो चाहिँ सोचाइ होस् क्या, सोचाइ हो क्या। अनि त्यो रिजनले गर्दा आजकल चाहिँ म के सोचिरहेको छु भन्दाखेरि एउटा कुरा चाहिँ, so what I wanna do अबदेखि मेरो भ्लगमा भन्दाखेरि यो भयो भने चाहिँ कस्तो हुन्छ, सबैजनाको एउटा लाइफको स्टोरी पनि थाहा हुन्छ, अनि उनीहरू केबाट गइरहेछ कस्तो भइरहेछ पनि थाहा हुन्छ।
अबदेखि चाहिँ गाइज मेरो भ्लगमा त्यो रिजनले गर्दाखेरि म एभ्री डे एउटा सेगमेन्ट गर्छु जहाँ चाहिँ म randomly, guys, I do know lots of famous people है, मेरो एकदम धेरै लाइक सेलिब्रिटी आर्टिस्टहरू साथी छ, but then rather than that सेलिब्रिटीहरूलाई मात्रै फिचर गराउनुभन्दा अबदेखिको मेरो भ्लगमा चाहिँ म के गर्छु भन्दाखेरि ऱ्यान्डमली म एकदम नर्मल मान्छेहरू हुन्छ नि, बाटोमा हिँडिरह, जिम गरिरह, अनि या क्याफेतिर बसेर, अबदेखि मेरो एभ्री भ्लगमा एकजनाले म ऱ्यान्डमली मान्छेलाई लिएर आउँछु अनि उसँग उसको इन्टरभ्यू लिन्छ क्या अबदेखि।
म चाहिँ अब म बाटोमा हिँडेन।
How about that? आजको अनि फर्स्ट हाम्रो इन्टरभ्यू चाहिँ जहिले छोरी मान्छेबाट गर्नु भनेर भन्छ, उसको मुख छरकै जस्तो भए पनि गाइज, ए सरी, ए सरी, ए त ऱ्यान्डम मान्छे हो नि होइन, बिर्सिरहेको, ऱ्यान्डम मान्छेसँग यसरी बोल्नु हुँदैन नि, बाटोमा हिँड्ने मान्छेसँग यस्तो भन्न थाल्यो भने के गर्छ होला।
लक्ष्मी केही छोरा जस्तो छ। म जाउँ। होइन,
ओके, सो ऊ चाहिँ गाइज सन्तोषी हो, मेरो भ्लगमा तपाईँहरूले पहिला एकचोटि देखायो होला, तापनि केही छैन। मैले आज उसलाई फर्स्ट मेरोमा लिएर आउनुको रिजन एउटा ऊ त छोरी मान्छे भयो, जसले पनि छोरी मान्छेबाट सुरु गर्नु मन हुन्छ। अनि अर्को एउटा रिजन चाहिँ कस्तो भन्दा धेरैजना उसँग रिलेट पनि गर्न सक्छ क्या, किन भन्दा अहिलेको जमानामा गयो। ओके, म क्वेसन सोध्दै जान्छु, त्यो पछि कसरी रिलेट गर्न सक्छ भनौँला है त्यो पछि। ल, तिम्रो नाम के हो?
सन्तोषी प्रधान।
पुरै नाम भन्नुहोस्।
सन्तोषी प्रधान।
ओके, उसको नाम चाहिँ सन्तोषी प्रधान। तिम्रो एज कति हो?
23।
23। ओके, सो होइन भन्दा हुन्छ, कम्फर्टेबल नभए नो भन्, एन्सर नदिँदा पनि हुन्छ, मैले सोधेको क्वेसनको एन्सर नदिँदा पनि हुन्छ, कम्फर्टेबल नभएको।
एज त नभन्नु पर्ने थियो। ए ओके ल। 16।
16। ल, ओके ओके, कति पढेको र के गर्छौ ल?
प्रोफेस।
मैले चाहिँ +2 मात्रै सकाएको हो, ब्याचलर चाहिँ मैले गरिनँ किनकि मैले जब गर्न थालेको थिएँ, त्यही भएर चाहिँ
ब्याचलर गरेँ, कन्टिन्यू गरेँ होइन। ओके, भनेपछि तिमी के गर्छौ professional?
+2 मात्र।
What's your professional?
म makeup artist, I'm a makeup artist, I do makeup.
She is a makeup artist. Okay guys, the reason I said धेरैजना रिलेटेबल चाहिँ किन हुन्छ भन्दाखेरि प्रायः चाहिँ छोरी मान्छेहरूलाई मेकअप सिकेकै हुन्छ नि त नि। I don't know for some funny reason guys, मैले जस्ट बुली गर्न खोजेको होइन, गिजाएको पनि होइन, जो पनि छोरी मान्छे गाइज, तर 10जना छोरी मान्छेसँग बोल्नु छैन, 8जनाले मेकअप क्लास लिएकै हुन्छ क्या त्यो चाहिँ।
Within भित्रबाट आउँछ नि त हामी, किनकि हामी नक्कली हुन्छ नि त केटीहरू, लाइक नाटक पार्नुपर्ने अलिकति, नट त्यस्तो ब्याड वेमा।
तर आफ्नै लागि भनेर पनि गरिरहेको हुन्छ कतिजनाले चाहिँ। ओके सन्तोषी होइन, you as a makeup artist तिम्रो त प्रोफेसनल भयो, प्रोफेसन भयो, अब कमाउने बाटै त्यही भयो होइन। तर प्रायः जसो छोरी मान्छेहरूले सिक्नुको रिजन चाहिँ आफ्नै लागि भनेर सिक्दो रहेछ है।
फर्स्टमा त
सो नेपालमा मेकअप आर्टिस्टको स्कोप कस्तो रहेछ, कतिको राम्रो रहेछ? मेकअप आर्टिस्ट बन्नु कतिको राम्रो रहेछ नेपालमा?
नेपालमा भन्दा पनि फर्स्टमा त अब आफूलाई के गर्न मन लाग्छ त्यसमा सबैमा राम्रै स्कोप छ। मलाई चाहिँ राम्रै लाग्छ मेकअप आर्टिस्टमा पनि, अनि म एज अ मेकअप आर्टिस्ट अब मेरो त अझै राम्रो होस् चाहन्छु म, अनि स्कोप त एकदमै राम्रो छ, अनि आफूमा पनि डिपेन्ड हुन्छ, त्यही नै हो।
आफूमा पनि डिपेन्ड हुन्छ।
आफूलाई के गर्न मन छ भन्ने कुरामा डिपेन्ड हुन्छ नि त।
मैले भनेको चाहिँ कस्तो भन्दा, फर इक्जाम्पल बाटोमा हिँड्दा एकजना बहिनी आएर उसले आएर तिमीलाई सोध्यो अरे क्या, दिदी म मेकअप आर्टिस्ट बन्नु मन छ, म मेकअप आर्टिस्ट बन्छु नि, पैसा कतिको कमाउँछ, जिन्दगी बन्छ, लाइफ सेट हुन्छ भनेर सोध्यो भने तिमीले एन्सर के दिन्छ?
फर्स्टमा it's not about life set हुन्छ, जिन्दगी बन्छ, फर्स्टमा आफ्नो प्यासन हो नि त। अनि म चाहिँ एज अ प्यासन भएर मेकअप आर्टिस्ट भएको हो कि मैले चाहिँ, अनि अहिले एकदम मेकअप आर्टिस्टको हाइप छ, अब मेकअप सिक्छु अनि मेकअप गर्छु, पैसा वाइल्ड कमाउँछु भनेर गरेको होइन, मेरो चाहिँ प्यासन हो, अनि त्यो प्यासनलाई मैले फलो गरेँ हो कि।
त्यो त तेरो कन्टेक्समा भयो कि
अनि उसलाई पनि तिमीलाई if like मनबाट नै गर्न मन छ भने, तिम्रो प्यासन हो भने त म फलो गर भन्छु, तर त्यो अरूको देखेर अनि म नि मेकअप आर्टिस्ट हुन्छु भनेर चाहिँ कोही पनि मेकअप आर्टिस्ट हुँदैन जस्तो लाग्छ मलाई।
हो। ओके ल, मेकअप आर्टिस्टको लाइनमा लागेको कति वर्ष भयो तिमी?
7 इयर्स,
7 इयर्स। 23 वर्षमा 7 के 14 वर्षदेखि हो क्या?
16 वर्षदेखि।
ओ my ए
ए 16 वर्ष, मेरो म्याथ अलिकति नराम्रो रहेछ।
ठ्याक्कै मेरो 10 सकिने बित्तिकै त्यो जुन 3 मन्थको ग्यापमा हुन्छ नि, त्यति बेला चाहिँ मान्छेहरू टुर प्लान गर्छ घुम्न, साथीहरूसँग रमाइलो गर्न, तर मैले चाहिँ म मेकअप सिक्छु भनेर मैले प्लान गरेको थिएँ। अनि मेरो ठ्याक्कै 10 सकिने, एक्जाम सकिने बित्तिकै त्यसको 2 विक्सपछि म मेकअप सिक्न गएँ। अनि त्यहाँनिर नै एज अ इन्टर्न काम गरेको थिएँ मैले 1.5 इयर जति।
अनि
अनि त्यसरी नै स्टार्ट भएको मेरो जर्नी चाहिँ।
ए अनि तिमी सिङ्गल हो कि बे भइसक्यो?
म सिङ्गल नै हो, दुईवटा डग छ मेरो।
बच्चा कतिवटा छ? दुईवटा। न आफ्नै बच्चा क्या?
वा सिङ्गल भनेपछि कसरी के सोधेको थियो?
बिहे नै भएको छैन, कसरी बच्चा हुन्छ सिङ्गल भनेपछि?
मैले नबुझेको कुरा यो म मात्रै हो कि गाइस कस्तो हो? एउटा क्वेसन सबैजनालाई गर्न चाहिँ एकछिन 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 मेरो क्वेसन सबैजनालाई मलाई दिक्क लागिसक्यो यो।
मेरो बच्चा है
यो फेयर भएन है, यो क्वेसन फेयर भएन।
नो नो नो, मलाई यो क्वेसन देखेर दिक्क लागिसक्यो गाइस सबैजनालाई। टिकटकको लाइभमा पनि त्यही भन्छ क्या, तपाईँहरूले गाइस कहाँ पढेको थाहा छैन। म पढेको स्कुलमा चाहिँ बच्चा जन्माउनुको लागि बिहे गर्नु पर्दैन थियो गाइस, अर्कै कुरा गर्नु पर्थ्यो। बिहे र बच्चाको के रिलेसन छ? बच्चा जन्माउनलाई थोरै नै बिहे गर्नुपर्छ।
छैन, मेरो बोयफ्रेन्डै छैन, अनि कसरी बच्चा हुन्छ त?
अनि ओके त्यो भनेको अनि ल सिङ्गल हो कि होइन?
Single of course, I'm single.
okay, बच्चा छ कि छैन?
छैन, डग चाहिँ छ
ए ओके, डग बेबी छ उसको, मेरो जस्तै दुइटा छ उसको पनि डग बेबी दुइटा छ। ओके गाइस, त्यो क्वेसन चाहिँ तपाईँहरूको एन्सर दिनु होला। बच्चा जन्माउनलाई बिहे गर्नुपर्छ अरे, बच्चा जन्माउनलाई बिहे गर्नु पर्दैन।
मलाई थाहा छ, मलाई थाहा छैन, म सोचेँ, मलाई के थाहा छ।
ओके ल। सो तपाईँले नेपालमै बसेर होइन, अब तपाईँ रे नेपालमै बसेर फ्युचर देखेको छ यो मेकअप लाइनको?
एकदमै देखिरहेको छु।
एकदम राम्रो देखिरहेछ। ओके, सो यो कन्टेक्समा गाइज मेरो अर्को नै एकजना एकदम वेल नोन सेलिब्रिटी छ, एकदम सेलिब्रिटी जस्तो नै हो यार, makeup artist. She used to work as a makeup artist. Makeup artist गर्दा गर्दा एकदम रिनाउन्ड खत्रै मेकअप आर्टिस्ट भएको थियो कि नेपालको। मैले उसको अर्निङ चाहिँ कति छ भनेर मलाई चाहिँ थाहा छ क्या उसको चाहिँ फेरि, अनि नाम त भन्दिनँ म, अनि एकदमै राम्रो पैसा कमाउँछ कि उसले चाहिँ।
नाम?
सो लाइक मेकअप पनि रहन त रहेछ है स्कोप भनेपछि।
तर त्यसको ब्याक स्टोरी चाहिँ मान्छेहरूले देख्दैन कि स्ट्रगल, अनि त्यो मेकअपको सामानहरू किन्नलाई it's very एक्सपेन्सिभ नि त मेकअपको सामानहरू।
त्यो मैले there is that, मैले भनेको जस्ट रिटर्न अफ इन्भेस्टमेन्ट भन्ने हुन्छ क्या हामी बिजनेसमा चाहिँ, रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ राम्रै रहेछ।
राम्रो छ, राम्रो छ।
अनि ओके, सन्तोषीले एकचोटि मेकअप गरेको पैसा कति लिन्छ?
त्यो चाहिँ अहिले नभन्नु होला, सरी।
मैले नभन। ओके, कस्तो खालको मेकअप गर्छ?
मेकअप भन्ने बित्तिकै अब जस्तो पनि हुन्छ नि, क्रिएटिभ पनि हुन्छ, सटल हुन्छ, सिम्पल हुन्छ। अब ट्रेन्ड अनुसार फलो गर्दै जाने हो। मेकअपको चाहिँ ट्रेन्ड हुन्छ कि लाइक अहिले एकदमै सटल, सिम्पल, एलिगेन्ट खालको लुक चलिरहेको छ, अनि त्यही नै हो। अब मेरो क्लाइन्टले कस्तो प्रिफर गर्नुहुन्छ, मलाई यस्तो गरिदियो भन्दा म त्यस्तै गरिदिन्छु।
ओके, आजको इन्टरभ्यू चाहिँ म सर्ट एन्ड स्विट राख्छु गाइस। अबदेखि एभ्री सेगमेन्टमा एउटा इन्टरभ्यू लिन्छु तपाईँलाई। अनि मिस्टर तामाङसँगको इन्टरभ्यू गरेर फर्स्ट इन्टरभ्यू तपाईँको?
हजुर, सायद
ओके, मिस्टर तामाङसँग फर्स्ट इन्टरभ्यूमा कस्तो फिल भयो तपाईँलाई? तपाईँलाई लाग्छ कि मैले राम्रो इन्टरभ्यू?
आधी अधुरा जस्तो फिल भयो मलाई। कहाँ कसरी कसरी क्वेसन सोधेको नै म आफै नै
ए, you wanna talk long? होइन, मैले चाहिँ सर्ट एन्ड स्विट मात्रै राख्ने भने फेरि भ्लग लामो हुन्छ नि त नि। सो मेरो भ्लगमा चाहिँ I gonna make a segment के यो पछि म अब सोसियल मिडियाको एउटा ट्रेन्डिङ।
ऱ्यान्डम भयो कि गाइस, घरि यहाँ घरि त्यहाँ मेरो फिलिङ्स हुन्छ नि, यस्तो यस्तो के भन्ने के भन्ने भनेर। तर the end रमाइलो भयो।
okay, केही भन्नु छ? ओके, होइन,
केही पनि भन्नु छैन, केही पनि भन्नु छैन। सबैजनालाई जे पनि बन्न मन छ त्यसमा हार्डवर्क गर्नु होला, अनि एक दिन न एक दिन एकदमै सफलता मिल्नेछ। त्यही नै हो।
त्यही नै हो। होइन, मैले भनेको चाहिँ कस्तो भन्दा अबदेखिको मेरो यो भ्लगमा चाहिँ धेरै बेर लामो इन्टरभ्यू लिएर काम छैन नि त नि। फेरि इन्टरभ्यूकै भ्लग हुन्छ त सबै, लाइक एउटा सेगमेन्ट मेरो डेली लाइफ, एउटा इन्टरभ्यूको सेगमेन्ट एउटा, अनि म सोसियल मिडियाको एउटा टपिकको बारेमा कुरा गर्छु यो लाइफ पछि गाइज। अब लाइक आज सोसियल मिडियामा के हट टपिक छ, सो ताकि मेरो भ्लग वुड बी इन्ट्रेस्टिङ भन्ने चाहिँ
म नि तपाईँको इन्टरभ्यू लिउँ।
पायो। ल पायो। ल,
के भन्छ अरे, तपाईँ चाहिँ कसरी स्टार्ट गर्नुभयो तपाईँको जर्नी टिकटकमा या युट्युबमा?
टिकटकको युट्युबको जर्नीको लागि चाहिँ thank you for the mic है, प्रोफेसनल रहेछ, माइक पनि दियो मलाई। ओके, सो एनिवे यो चाहिँ के हो तर?
च्यापस्टिक,
ल चपास्टिक रे के अरे।
च्यापस्टिक।
मेरो त सोसियल मिडियाको जर्नी कसरी स्टार्ट भएको भन्दा गाइज, अब धेरैजना नयाँ हुनुहुन्छ नि, तपाईँहरू पनि सुन्नुहोस् ल। फर्स्ट टाइम गाइज कस्तो भयो भन्दा यो कोभिड पछि मेरो एउटा बिजनेस एकदम नराम्रो भइरहेको थियो। मेरो चाहिँ रेस्टुरेन्ट, होटेल, क्याफे हो क्या। अनि I need to promote that business क्या। मैले चाहिँ इन्स्टाग्राममा मात्रै प्रमोट गरिरहेको छु, म टिकटकमा पनि गएर प्रमोट गर्छु भनेर मैले एउटा भिडियो बनाएको थिएँ क्या मेरो बिजनेसको लागि। ओके गाइज, this is यो होटेल हो, यसमा यस्तो यस्तो छ, उस्तो छ भनेर मैले भिडियो बनाएर हालेको। कसैलाई त्यहाँ होटेलको मतलबै थिएन, रेस्टुरेन्टको मतलबै थिएन क्या। सबजनाले कमेन्ट सेक्सन त्यत्तिकै त्यत्रो त्यत्तिकै कमेन्ट आएको छ, भ्युज लाइक 24 आवर्समा लाइक 5 लाख कि 6 लाख भ्युजको। सबजनाले मलाई मात्रै तारिफ गरिरहेको छ क्या, सबैजनालाई तारिफ एज इन लाइक म बोल्ने तरिका, मेरो प्रेजेन्स उनीहरूले क्या एप्रिसिएट गर्यो क्या। अनि फलोवर्स पनि एक दिनमै लाइक 24 आवर्समै 4000 कि 5000 फलोवर्स आयो क्या। अनि त्यो पछि अब अभि मान्छेलाई त होटेलमा त इन्ट्रेस्ट छैन, सबैजनालाई ममा इन्ट्रेस्ट रहेछ। अनि त्यो बेलामा खुब टिकटकको हाइप थियो क्या, टिकटकको लाइभको हाइप थियो क्या। अनि त्यो पछि कस्तो चाहिँ हुँदो रहेछ भनेर म लाइभ खोलिदिएँ क्या। 4000 क्रस भइसकेपछि चाहिँ लाइभ बस्न मिल्दो रहेछ। अनि लाइभ बस्दिएको, अनि त्यो पछि त लाइभमा आएर त सबैजना हल्ला गर्न सुरु गऱ्यो क्या। मसँग त क्वेसन सोधेछ सोधेछ, मलाई everybody was so interested me क्या। अनि त्यो पछि त ओ my God, कस्तो रमाइलो यार भएको क्या। आधी घन्टा एक घन्टा लाइभ खोलाइदियो होला मैले फर्स्ट टाइम होइन। यस्तो रमाइलो भयो क्या मेरो फर्स्ट लाइभ स्ट्रिमिङ नै। सबजना आइरहेछ, कुरा गरिरहेछ मसँग मेलम। फर the first time खै जिन्दगीमा कसैलाई सोधेँ कि मिस्टर तामाङ, त्यो बेला मिस्टर तामाङ त भनेको थिएन, तपाईँको दिन कस्तो भयो भनेर सोधेको, मेरो कोही थिएन नि त। अनि तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, सन्चै छ, हजुरको फ्यामिलीमा को को छ, त्यस्तोहरू सोधेँ नि त।
बिचरा मेरो दाइ।
अनि म त ओ my God, उनीहरूले साँच्चीकै माया गर्दो रहेछ यार खालको फिलिङ्स आयो क्या मलाई त। अनि त्यो पछि त somehow I hook to social media. त्यो पछि चाहिँ मेरो जर्नी स्टार्ट भएको थियो, जुन चाहिँ एक वर्ष अगाडि हो गाइस, धेरै भएको छैन, फेरि धेरै पनि भएको छैन।
अनि अहिले चाहिँ कस्तो फिल हुन्छ त तपाईँलाई यो social media तपाईँले use गर्नु?
No, I'm loving it, I'm loving it, I'm loving it.
Grateful हुनुहुन्छ?
यस्तो गर्ने होइन।
ना लिप्समा लाउने हो।
ए ओके, एनिवे के अरे, I'm loving it. आजको इन्टरभ्यू यतिमै सकौँ है त। आजको हाम्रो अबदेखि गाइज म ऱ्यान्डमली गाइज कस्तो कस्तो मान्छेहरू आउँदो रहेछ मेरो उसमा हेर्नुहोस् है। तर मैले भने नि गाइज, सकेसम्म एकदम नर्मल ह्युमनहरू जो चाहिँ सोसियल मिडियामा अलिकति टाढा भएको सोसियल मिडिया त्यस्तो मान्छेहरूलाई लिएर आउँछ क्या, ताकि उनीहरूसँग कन्भर्सेसन झन् इन्ट्रेस्टिङ होस्। मैले बेसिकली अब कोही मान्छेसँग बोल्दाखेरि चाहिँ के के कभर गर्न खोजेँ भन्दा उहाँहरूको नाम, के गर्नुहुन्छ, त्यति मात्रै हो क्या।
नाम र के गर्नुहुन्छ त्यति मात्रै सोध्न लागेको। अनि एडभाइस, वान एडभाइस। त्योबाट सबै कुरा आयो नि त, नाम आयो, काम के गर्छ, अनि एडभाइस पनि त आयो नि होइन? एडभाइस तपाईँहरूलाई जे खुसी लाग्छ त्यो गर्नु भनेर भन्यो नि त उसले। तिनवटा चिज सोध्छु कि म उहाँहरूलाई जम्मा, अनि that will be more fun जस्तो लाग्छ मलाई।
यस, हो।
ओके गाइज, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ गाइज मर्निङ भइसक्यो है। हिजो त्यो पछि मैले खै हिजो सन्डेको दिनमा चाहिँ काम गर्नै भ्याउँदैन क्या, के अरे काम गर्ने भिडियोहरू खासै धेरै बनाउनै भ्याउँदैन क्या, अलिकति बेसी काम थियो, त्यो रिजनले गर्दाखेरि बिजी भएँ। त्यो दुईचोटि क्यामेरा खोल्यो गाइज, एकचोटि मम्मीलाई हस्पिटल लाँदा, एकचोटि इभिनिङमा, अनि अहिले एकैचोटि मर्निङमा। अनि अलिकति अहिले चाहिँ मर्निङमा उठिसक्यो गाइज। मैले चाहिँ अनि हिजोको भ्लग पनि एडिट गरेको छैन, तापनि भ्लग अलिकति छोटो भयो भनेर आजको मर्निङ कस्तो भयो तपाईँहरूलाई त्यो हिजोको आजकै भ्लगमा एड गरिदिन्छु भनेर आजको मर्निङ पनि एड गर्न लागेको। त्यो रिजनले गर्दा फेरि अहिले यो बिरामी भयो, यहाँनिर सुतेर यहाँ बसिरहेको छ। अहिले यो फेरि बिरामी भयो गाइज। म त हस्पिटल कुद्दा कुद्दा कहिले मान्छेको हस्पिटल, कहिले जनवार पेट्सको हस्पिटल कुद्दा कुद्दा यहाँ दिक्क लागिसक्यो मलाई यहाँ। अहिले यो हिजो रातिसम्म त ठिकै थियो गाइज, मैसँग सुतेको इनफ्याक्ट यो हिजो रातिसम्म त ठिकै थियो। अहिले त के भएको के भएको, अल अफ the sudden फेरि अस्ति भर्खर हस्पिटल लिएर गएको मान्छे कफी धरी खाएको छैन यार, यस्तो निन्द्राले छोडेको छैन मलाई। ओके गाइज, हस्पिटल चाहिँ सेम हस्पिटलै हो। तपाईँहरू लास्ट टाइम को कसले अहिले यो बिरामी भएको बेला धेरै अगाडि पनि होइन, धेरै भए पनि भएको छैन अहिले बिरामी भएको गाइज। त्यो हस्पिटलमा रिटर्न जाँदै हो अहिले। हामीसँग चाहिँ सेलिन र पूर्णिमा म हो।
यो फेरि बिरामी।
खै
रेस्टलेस छ एकदमै। मर्निङसम्म चाहिँ ठिकै थियो, तर त्यस्तै।
कामिरहेछ यो।
अनि एकदमै स्लो छ मुभमेन्टहरू पनि।
प्लस कामी पनि रहेको थियो आज मर्निङमा त एकछिन त।
उसको नाम के?
एलियो
अहिले यो
लास्ट टाइम ल्याउनु भएको कति? 1 मन्थ, 2 मन्थ।
भएको छैन, त्यो 1 मन्थ पनि भएको छैन मेरो विचार।
लास्ट टाइम चाहिँ होल बडी चेकअप गरेको।
अँ, तपाईँहरूले होल बडी चेकअप गर्दा केही छैन भन्ने थियो त, अहिले आएर फेरि बिरामी भयो। यसलाई भयो त भयो कि।
केही खायो कि केही खानामा चेन्ज भयो?
अँ, यिनीहरूको खाना एकदमै स्ट्रिक्ट डाइट छ, यिनीहरूको खाना त एकदमै स्ट्रिक्ट छ।
अँ, नुन हालेको छैन।
के भयो?
ए कतिको ज्ञानी छ हौ।
ज्ञानी छ, केही गर्दैन
ल यता आऊ त।
हजुर,
दाजु, त्यस्तो त केही पनि भएन।
यसको त्यो बटमा भएको ग्ल्यान्डले गरेर हो कि सिदिलियो।
क्या।
किनभने सबै भाइटल्सहरू नर्मल छ। यो जनवरीमा नि सेम चिज भएको थियो।
हेलो
जाउँ जाउँ जाउँ, त्यहाँनिर पार्क गर्न पाउँदैन क्या। ओके ओके, गएको ल, thank you so much.
Bye bye.
यो कस
ए, हाम्रै हो त्यो।
एक दुई दिन एज it is भयो भने अब एकचोटि हेरौँ ल।
Sure. Okay guys, आज पनि त्यही हो गाइज, के भएकै थाहा छैन एलियोलाई, के भएको थाहै छैन। एलियोलाई ग्यास्ट्रिक भएको अरे। एकछिन एकछिन गाइज, आइरहनु एलियोलाई के भएको हो जस्ट पत्ता लागेन डक्टरले पनि।
हाम्रो होल फ्यामिली।
उसले चाहिँ उसलाई ग्यास्ट्रिक औषधि दिएको छ एलियोलाई, ग्यास्ट्रिक औषधि डाइजेस्ट, अलिकति डाइजेसनमा इस्यु भएर पेट ब्लड डिस्कम्फर्ट भएको होला।
डाइजेस्ट गर्न।
अब पेट डिस्कम्फर्ट हुँदा पनि उनीहरू कराउँछ नि त नि हामीहरू।
यहीँ यहीँ यहीँ
यहीँनिर रोकिदिनु एकचोटि।
आटो पक्र।
अनि पूर्णिमा चाहिँ गाइज फेरि इच्छा स्टोर जाँदैछ यहाँनिर। Okay, on the way guys. Hospital चाहिँ झम्सिखेलमा थियो नि त नि। एल्यो यहाँ मामासँग। पूर्णिमा चाहिँ इच्छा स्टोरमा जाँदैछ फेरि।
कुर्नुपर्छ नानीलाई।
कुर्नुपर्छ कुर्नुपर्छ, कुरेर लाने।
यहाँ चाहिँ बोलाउँदा हुन्छ।
एलियो अहिले चाहिँ ठिक छ फेरि हो। ए उसको छिटै सकिन्छ होला। आज त गाइज सन्डेको दिन भएको भएर होला है, यति बिजी थियो यति बिजी थियो होइन।
मन्डे आज।
हिजोको यो भ्लग त भन्दा नि हिजोको चाहिँ कस्तो भन्दा गाइज, आजको भ्लगमा मैले आज सोसियल मिडियामा के भइरहेछ भने मैले हेर्नै पाएको छैन गाइज यार, साँच्ची हो। मैले हिजोलाई सोसियल मिडियाको एउटा हट टपिक लिएर आउँछु तपाईँलाई, आज के हुँदै रहेछ सनसनी खबर भनेर भनेको थिएँ नि। Not happening. सनसनी खबर लिएर आउँछु भनेको थिएँ नि गाइज तपाईँहरूलाई। अनि के भयो भन्दाखेरि अब फोनै चलाउन पाएन गाइज, सोसियल मिडियामा के भइरहेछ नि थाहै छैन मलाई अहिले। त्यो रिजनले गर्दाखेरि आज नो हट खबर। ओके सो अहिलेको गाइज I think भोलि कस्तो, अब यसको भोलि अपडेट गरौँ ल, यसको आज दिन कस्तो भयो भनेर, अहिलेको पनि लाइक सन्चो भयो कि भएन भनेर। अनि त्यही नै हो। ओके गाइज, धेरै धेरै माया सबैजनालाई। आजको भ्लग चाहिँ म यहीँ सकाउँछु गाइज। आज अलिकति छोटो भ्लग भयो, केही छैन। के अरे तपाईँहरूलाई भोलिको भ्लगमा भेटौँ ल गाइज। अनि गाइज मैले morning, I'm not a morning person भन्दाखेरि guys this is what I'm talking about भनेको I literally have no idea what I'm saying right now. Like यस्तो जोन आउट भएको, जोन आउट भएको भइसक्यो म। Okay guys, anyway, lots of love.
थप्नै परेन।
तपाईँहरूलाई।
एक्सपेन्सिभ हो नि त, अनि पैसा थप्नु परेन। उनीहरूले लानु रे। मेरो बोतलमा पैसा।
ओके गाइज, सबैजना भोलिको भ्लगमा भेटौँला। धेरै धेरै माया, lots of love, bye bye guys, I love you.